यस भिडियोमा नेपाल ब्याङ्क लिमिटेड कनिष्ठ सहायक 2079 सालमा सोधिएका प्रथम पत्र सामान्य ज्ञान लिएर उपस्थित भइसकेका छौँ। नमस्कार सम्पूर्णजनालाई स्वागत छ हाम्रो यस युट्युब च्यानल लोकसेवा जीके एन्ड आइक्यू नेपालमा। यस भिडियोको पहिलो प्रश्न यस प्रकार रहेको छ। ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 बमोजिम पूर्वाधार विकास ब्याङ्क तलका कुन वर्गमा वर्गीकरण हुने प्रावधान छ? अप्सन यस प्रकार रहेका छन्। Option A, option B, option C, option D र यसको सही उत्तर रहेको छ अप्सन डी। ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 बमोजिम पूर्वाधार विकास ब्याङ्क तलका माथिका कुनै पनि होइन। प्रश्न नम्बर 2, नेपालको ब्याङ्क इतिहासमा निजी क्षेत्र प्रवेश कहिलेदेखि भएको हो? अप्सन यस प्रकार रहेको छ। Option A, option B, option C, option D र यसको सही उत्तर रहेको छ अप्सन डी। नेपालको ब्याङ्किङ इतिहासमा निजी क्षेत्रको प्रवेश विक्रम सम्वत 2041 सालदेखि भएको हो। प्रश्न नम्बर 3, नेपालको पहिलो ब्याङ्क कुन हो? अप्सन यस प्रकार रहेको छ। Option A, option B, option C, option D र यसको सही उत्तर रहेको छ अप्सन ए। नेपालको पहिलो ब्याङ्क नेपाल ब्याङ्क लिमिटेड हो। प्रश्न नम्बर 4, हाल नेपालमा कतिवटा वाणिज्य ब्याङ्कहरू रहेका छन्? अप्सन यस प्रकार रहेको छ। Option A, option B, option C, option D र यसको सही उत्तर रहेको छ अप्सन बी। हाल नेपालमा 26वटा वाणिज्य ब्याङ्कहरू रहेका छन्। प्रश्न नम्बर 5, तलका मध्ये कुन कारोबार ब्याङ्कको वासलात कारोबार अन्तर्गत पर्दछ? अप्सन यस प्रकार रहेका छन्। Option A, option B, option C, option D र यसको सही उत्तर रहेको छ अप्सन बी। तलका मध्ये ब्याङ्क ग्यारेन्टी कारोबार ब्याङ्कको वासलात कारोबार अन्तर्गत पर्दछ। प्रश्न नम्बर 6, नेपालको कुन निकायले मौद्रिक नीति जारी गर्दछ? अप्सन यस प्रकार रहेका छन्। Option A, option B, option C, option D र यसको सही उत्तर रहेको छ अप्सन बी। नेपालको नेपाल राष्ट्र ब्याङ्क निकायले मौद्रिक नीति जारी गर्दछ। साथै आगामी दिन पनि नेपाल ब्याङ्क लिमिटेड कनिष्ठ सहायक सोधिएका प्रथम पत्र सामान्य ज्ञान लिएर उपस्थित हुनेछौँ। हामीसँग जोडेर रहनुहोला। प्रश्न नम्बर 7, नेपालको संविधान अनुसार आधारभूत तहसम्मको शिक्षा व्यवस्था गर्ने प्रमुख जिम्मा कसको हो? अप्सन यस प्रकार रहेको छ। Option A, option B, option C, option D र यसको सही उत्तर रहेको छ अप्सन सी। नेपालको संविधान अनुसार आधारभूत तहसम्मको शिक्षा व्यवस्था गर्ने प्रमुख जिम्मा स्थानीय तहको हो। प्रश्न नम्बर 8, लोकसेवा आयोगको स्थापना कहिले भएको हो? अप्सन यस प्रकार रहेको छ। Option A, option B, option C, option D र यसको सही उत्तर रहेको छ अप्सन ए। लोकसेवा आयोगको स्थापना विक्रम सम्वत 2008 सालमा भएको हो। प्रश्न नम्बर 9, नेपालको संविधानको कुन भागमा नागरिकता सम्बन्धी व्यवस्था गरिएको छ? अप्सन यस प्रकार रहेका छन्। Option A, option B, option C, option D यसको सही उत्तर रहेको छ अप्सन बी। नेपालको संविधानको भाग 2 मा नागरिकता सम्बन्धी व्यवस्था गरिएको छ। प्रश्न नम्बर 10, नेपालमा रहेका 8000 मिटरभन्दा अग्ला हिमालहरूमध्ये तेस्रो हिमाल कुन हो? अप्सन यस प्रकार रहेको छ। Option A, option B, option C, option D यसको सही उत्तर रहेको छ अप्सन सी। नेपालमा रहेका 8000 मिटरभन्दा अग्ला हिमालहरूमध्ये तेस्रो हिमाल लोहर्से हिमाल हो। प्रश्न नम्बर 11, नेपालका आदिवासी जनजातिहरूमध्ये अति सीमान्तकृत समूहभित्र पर्ने आदिवासी जनजाति कुन हो? अप्सन यस प्रकार रहेको छ। Option A, option B, option C, option D यसको सही उत्तर रहेको छ अप्सन सी। नेपालका आदिवासी जनजातिहरूमध्ये अति सीमान्तकृत समूहभित्र पर्ने आदिवासी जनजाति लोम्ही हो। प्रश्न नम्बर 12, नेपालमा हाल कतिवटा सार्वजनिक संस्थानहरू नफामा सञ्चालित छ? अप्सन यस प्रकार रहेका छन्। Option A, option B, option C, option D यसको सही उत्तर रहेको छ अप्सन सी। नेपालमा हाल 22वटा सार्वजनिक संस्थानहरू नफामा सञ्चालित छ। प्रश्न नम्बर 13, चुन कति डिग्री तापक्रममा पग्लन्छ? अप्सन यस प्रकार रहेका छन्। Option A, option B, option C, option D यसको सही उत्तर रहेको छ अप्सन डी। सुन 1000।
64 डिग्री सेन्टिग्रेड तापक्रममा पग्लन्छ। प्रश्न नम्बर 14, कुन रसायनमा सुन घोलनशील हुन्छ? अप्सन यस प्रकार रहेका छन्। Option A, option B, option C, option D। यसको सही उत्तर रहेको छ option D, none of the above रहेको छ। प्रश्न नम्बर 15, कम्पनी ऐन 2063 बमोजिम कार्यालय भन्नाले के बुझिन्छ? अप्सन यस प्रकार रहेका छन्। Option A, option B, option C, option D। यसको सही उत्तर रहेको छ अप्सन सी, कम्पनी ऐन 2063 बमोजिम कार्यालय भन्नाले कम्पनी रजिस्टरको कार्यालय बुझिन्छ। प्रश्न नम्बर 16, कम्पनी ऐन 2063 अनुसार पब्लिक कम्पनीको विशेष साधारण सभा गर्नको लागि सेयरधनीलाई कम्तीमा कति दिन अगावै सूचना पठाउनु पर्दछ? अप्सन यस प्रकार रहेका छन्। Option A, option B, option C, option D। यसको सही उत्तर रहेको छ अप्सन बी, कम्पनी ऐन 2063 अनुसार पब्लिक कम्पनीको विशेष साधारण सभा गर्नको लागि सेयरधनीलाई कम्तीमा 15 दिन अगावै सूचना पठाउनु पर्दछ। प्रश्न नम्बर 17, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 बमोजिम सञ्चालकको पदावधि बढीमा कति वर्षको हुने व्यवस्था छ? अप्सन यस प्रकार रहेका छन्। Option A, option B, option C, option D। यसको सही उत्तर रहेको छ अप्सन सी, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 बमोजिम सञ्चालकको पदावधि बढीमा 4 वर्ष हुने व्यवस्था छ।
प्रश्न नम्बर 18, पासाङ लामु शेर्पाले सगरमाथा आरोहण कहिले गरेका थिइन्? अप्सन यस प्रकार रहेको छ। Option A, option B, option C, option D। यसको सही उत्तर रहेको छ अप्सन बी, पासाङ लामु शेर्पाले सगरमाथा आरोहण विक्रम सम्वत 2050 साल वैशाख 10 गते गरेका थिइन्।
प्रश्न नम्बर 19, आर्थिक सर्वेक्षण 78-79 अनुसार 78 पुससम्ममा ब्याङ्क तथा वित्तीय संस्थाको निष्क्रिय कर्जाको औसत अनुपात कति प्रतिशत रहेको छ? अप्सन यस प्रकार रहेका छन्। Option A, option B, option C, option D। यसको सही उत्तर रहेको छ अप्सन बी, आर्थिक सर्वेक्षण 78-79 अनुसार 78 पुससम्ममा ब्याङ्क तथा वित्तीय संस्थाको निष्क्रिय कर्जाको औसत अनुपात 13% रहेको छ। प्रश्न नम्बर 20 यस भिडियोको अन्तिम प्रश्न रहेको छ। नेपालमा नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता कहिले सम्पन्न भयो? अप्सन यस प्रकार रहेको छ। Option A, option B, option C, option D। यसको सही उत्तर रहेको छ अप्सन डी, नेपालमा नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता विक्रम सम्वत 2079मा सम्पन्न भयो। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा सम्पूर्णजनालाई धन्यवाद। जय नेपाल।